दर्शकबिन नमस्कार, तपाईहरुलाई तपाईहरुको आफ्नै ज्योतिष नेत्र वेदको युट्युब च्यानलमा हार्दिक स्वागत छ। अहिले हामीले जानिरहेका छौँ योगिनी महादशा तथा अन्तर्दशा फलबारे जानकारी भनेर अहिले हामीले सिकिरहेका छौँ। त्यसै क्रममा आज तेस्रो नम्बरको योगिनी धान्या योगिनी महादशा तथा अन्तर्दशा फलबारे सम्पूर्ण जानकारी भनेर मैले लिएर आएको छु। धान्या योगिनी जुन 3 वर्षको हुन्छ, यसको स्वामी अथवा स्वामीनाथ ग्रह चाहिँ देवगुरु बृहस्पति, जसलाई गुरु ग्रह पनि भन्छौँ हामीले, देवगुरु बृहस्पति हुनुहुन्छ। अब योगिनी के हो त, योगिनी भनेको के हो भनेर मैले भन्दाखेरि योगिनी भनेको माता दुर्गाको रूप हुन्। 64 योगिनीबाट हामीले 8वटा योगिनी चाहिँ को बारेमा यहाँ हामीले जानकारी गर्छौँ। आज हामीले धान्या योगिनी महादशामा अन्य योगिनी महादशाको अन्तर्दशाको फल के हुन्छ त भनेर आज हामीले सिक्न गइरहेका छौँ। आज हामी धान्या योगिनीको बारेमा सिक्छौँ। अब योगिनी महादशा चाहिँ किन बनाइयो त भन्दाखेरि मैले तपाईँलाई अस्ति भनेको छु। अब विंशोत्तरी महादशामा विंशोत्तरी महादशा 120 वर्षको हुन्छ, अष्टोत्तरी महादशा 108 वर्षको हुन्छ, त्रिभागी महादशा 180 वर्षको हुन्छ, जुन शुद्ध नेपाली महादशा मात्रै हो त्रिभागी चाहिँ, अनि बाहिरतिर हेरिँदैन। अनि योगिनी महादशा 36 वर्षको हुन्छ मैले भनेको छु। अब विंशोत्तरी महादशामा देवगुरु बृहस्पतिको 18 वर्षको महादशा हुन्छ, ए माफ गर्नु होला 16 वर्ष, 16 वर्ष भनेको 5760 दिन, 5760 दिन भनेको 16 वर्षको महादशा हुन्छ। त्यसमा हामीलाई प्रेडिक्सन गर्न एकदम गाह्रो हुन्छ। 16 वर्षमा त एकदमै बढी हुने भयो। अनि त्यसको लागि हामीलाई सठिक फलादेश गर्नको लागि हामी लघु पराशरले सिद्धान्त लघु पराशरले प्रतिपादन गर्नुभएको यो योगिनी महादशा हो। अब तपाईँको योगिनी महादशा चल्दैछ अहिले, जन्मकुण्डली खोलेर हेर्नु होला अथवा चिनामा पनि हुन्छ, चिना टिप्पणमा पनि तर लेखेको हुन्छ। योगिनी महादशामा तपाईँको धान्या योगिनी महादशा चल्दैछ भने के फल प्राप्त हुन्छ त भन्ने कुरो हामी सिक्नेछौँ। तर उक्त अब स्वामीनाथ गुरु ग्रह भएपछि बृहस्पति भएपछि तपाईँको यहाँ मैले उदाहरण कुण्डली ल्याएको छु। उक्त कुण्डलीमा गुरु ग्रह कारक हुनुहुन्छ कि अकारक हुनुहुन्छ कि स्वगृही मित्र गृह मित्र क्षेत्रीमा हुन्छ कि उच्च राशिमा हुनुहुन्छ कि उच्च क्षेत्री हुनुहुन्छ, त्यो हेर्नुपर्ने हुन्छ कुण्डलीमा। तपाईँले हेर्नु होला, तपाईँकोमा कारक छ भने शुभ फल दियो, अकारक छ भने अशुभ फल दियो। ठ्याक्कै हेर्ने तरिका चाहिँ विंशोत्तरी महादशा मैले कसरी चाहिँ विंशोत्तरी महादशा भनेको छु त्यही अनुसार हो। तपाईँले बुझ्नु भएन भने उतापट्टि गएर विंशोत्तरी महादशामा गुरु देवगुरु बृहस्पतिको महादशा हेर्नु होला, त्यो हेर्दा ठ्याक्कै यही हो सिस्टम यो। तर यो योगिनी अधिक सठिक फलादेशको लागि चाहिँ हामीले योगिनी महादशालाई लिएका हौँ। नजिक नजिक थोरै थोरै दिनको महादशा अन्तर्दशा हुने भएकोले सठिक फलादेश हुन्छ। अब यहाँ मैले भनेको छु, यो एउटा मैले वृश्चिक लग्नको कुण्डली बनाएको छु, उदाहरण कुण्डली, जहाँ देवगुरु बृहस्पति पञ्चमेश धनेश र द्वितीय भावको मालिक धनेश र पञ्चम भावको मालिक पञ्चमेशबाट पञ्चम भावमै बस्नुभएको छ भने चाहिँ सर्वाधिक कारक ग्रह हो यस कुण्डलीको लागि। यहाँ राम्रो अवस्थामा बस्नुभएको छ। अब के के फल हुन्छ भनेर मैले यो कुण्डलीमा बेस अनुसार गर्छु फलादेश। यहाँ मैले जे जसो भने पनि तपाईँको कुण्डलीमा ग्रह गोचर कुन अवस्थामा, ग्रहको प्लेसमेन्ट कुन अवस्थामा छ त्यही अनुसार मात्रै फलादेश हुन्छ। मैले यहाँ राम्रो भनौँला, तपाईँको ग्रह गोचरको प्लेसमेन्ट खराब छ भने त खराब फलादेश भयो, अनि गुरुले त भनेको त बिग्रियो, मिस्टेक भयो अथवा मिलेन त मसँग किन फल मिलेन भन्दा यही कारण हो। तपाईँको ग्रह गोचर अनुसार यहाँबाट फलादेश गर्ने हो। यो त सामान्य फलादेश तरिका मात्रै हो, यस्तो फल दिन्छ है भन्नेको तरिका मात्रै हो। तर तपाईँको कुण्डलीमा त्यो ग्रह चाहिँ कुन अवस्थामा बसेको छ, देवगुरु बृहस्पतिसँग अन्य योगिनी त सबै स्वामी पत्नी हुन्, ग्रहका कुन अवस्थामा बसेका छन् भनेर हामीले स्वामी पत्नी भएको हुनाले हामीले यसरी मात्रै हेरेर मात्रै थाहा पाउँछौँ। अब मैले तपाईँहरूलाई भनेको छु यस कुण्डलीको लागि सर्वाधिक कारक ग्रह हुनुहुन्छ। अब के फल पाइन्छ त भन्ने कुरा म यहाँ तपाईँलाई बताउन गइरहेको छु। धान्या योगिनी महादशा फल। अब विवाह हुन उमेर भएको छ भने विवाह हुन्छ, जातक जातिकाको सन्तान प्राप्ति हुन्छ, विद्यामा सफलता हुन्छ, अलौकिक ज्ञान प्राप्ति भनेको यस्तै ज्योतिष तन्त्र मन्त्र यस्ता गुण रहस्यमय ज्ञानहरू प्राप्त हुने, साधु सन्तको सानिध्य प्राप्त हुन्छ, ठुल्ठुला साधु सन्त गुरु ज्ञानीहरूको सानिध्य प्राप्त हुन्छ, माङ्गलिक कार्यमा वृद्धि हुन्छ। जति पनि माङ्गलिक कार्य छन् तपाईँको घरमा पूजापाठ हरेक कुरा हवन कार्यदेखि लिएर सबै थोक भनेको देवगुरु बृहस्पतिको क्षेत्रभित्र आउँछ अथवा धान्या योगिनीको क्षेत्रभित्र आउँछ। माङ्गलिक कार्यमा वृद्धि हुन्छ, धनलाभ हुन्छ, देवगुरु बृहस्पति धनको कारक भएको हुनाले धनलाभ हुन्छ, मान सम्मानमा वृद्धि हुन्छ, उचाइको कारक देवगुरु बृहस्पति भनेको हाम्रो मान्छे कालपुरुषको कुण्डलीको उचाइ भएको हुनाले उचाइ मान सम्मान प्राप्ति हुन्छ, चारैतर्फबाट शुभ समृद्धि प्राप्त हुन्छ, सबै शुभ मात्र प्राप्ति हुन्छ, जातक जातिकामा पुष्पित पल्लवित हुन्छन्, सर्वसुख प्राप्त हुन्छ। एकदमै देवगुरु बृहस्पति कारक हुनुहुन्छ, राम्रो अवस्था हुनुहुन्छ भने जातकलाई सर्वसुख जति राम्रो कुण्डली अरू पनि कुनै पनि हुँदैन, सबैभन्दा उत्कृष्ट अवस्थामा छ कुण्डली भनेर हामी बुझ्न सक्छौँ। अब अर्को मैले भनेको छु, गुरु ग्रह जुन भावको स्वामी हो उक्त भावको फल दिनुहुन्छ। मानिलिउँ धान्या योगिनी महादशा सुरु भयो भने तपाईँलाई कुण्डलीको कुन भावको फल दिन्छ भन्दाखेरि म तपाईँलाई उदाहरण दिन्छु। यहाँ भनेको गुरु ग्रहको तृतीय भाव र पञ्चम भाव भएपछि यस कुण्डलीको लागि धान्य सुरु भयो भने तृतीय भावको धन भावको लाभ हुन्छ अथवा कुटुम्ब सम्बन्धी लाभ हुन्छ, वाणी सम्बन्धी लाभ हुन्छ। अनि अर्को पञ्चम ज्ञान, बुद्धि, विवेक, सन्तान, सन्तति, सेयर मार्केट, लट्री सट्टाबाट धन प्राप्त हुन्छ यस्ता जातक जातिकालाई। र अब कहाँ जहाँ बस्नुभएको छ उक्त भावको सम्बन्धी कार्याङ्ग वृद्धि। यहाँ त स्वगृह हुनुहुन्छ, मानिलिउँ यहाँ बस्नुभएको थियो भने यहाँ चतुर्थ भावको फल दिनुहुन्छ भने जस्तो अहिले त यहाँ त स्वगृह नै हुनुहुन्छ, दुईवटा भावको मात्रै फल दिनुभयो। अनि जहाँ दृष्टि गर्नुहुन्छ गुरुको पाँचौँ तिनवटा दृष्टि हुन्छ, पाँचौँ दृष्टि, पाँचौँ, सातौँ र नौँ, तिनवटा दृष्टिले जहाँ प्रभाव पार्नुहुन्छ, दृष्टि दिनुहुन्छ, उक्त दृष्टिमा अमृत प्रदान गर्नुहुन्छ भनेर शास्त्रमा भनिएको छ, अमृत प्रदान गर्नुहुन्छ। यहाँबाट यस गुरुले पाँचौँ दृष्टिले भाग्यभाव, सातौँले आय र नौले लग्नमा दृष्टि दिनुहुन्छ। अब म तपाईँहरूलाई ढिलो नगरी सुरु गर्छु। यहाँ मैले भनेको छु धान्या योगिनीमा धान्या योगिनीको अन्तर्दशा कस्तो फल हुन्छ भन्दाखेरि धान्या गुरु ग्रह नै प्रधानमन्त्री, गुरु नै मन्त्री भएको हुनाले यहाँ यो ठिकै मानिन्छ, शुभै मानिन्छ। शुभ स्थिति भएमा चाहिँ मङ्गलिक कार्यमा वृद्धि हुन्छ, धन धान्यमा वृद्धि, सम्पत्तिमा वृद्धि, मान सम्मानमा वृद्धि, यहाँ माथि भनेको सबै सुख नै वृद्धि हुन्छ, किनकि उक्त ग्रहकै अन्तर्दशा हो नि त, त्यसै कारणले यस्तो फरक पर्दैन। अब धान्या योगिनी महादशामा भ्रामरी योगिनी अन्तर्दशाको फल के हुन्छ? धान्यको मालिक गुरु स्वामीनाथ, भ्रामरीको स्वामीनाथ मङ्गल। गुरु र मङ्गल जन्मकुण्डलीमा अथवा ग्रह गोचरमा नैसर्गिक मित्र गुरु समूहमा हुनुहुन्छ। नैसर्गिक मित्र भएको हुनाले शुभ गृह भए, मित्र गृह भए, उच्चको भएमा वाहन सुख, जमिन प्राप्ति, परीक्षामा उत्तीर्ण हुन्छ, साहसी क्षेत्रबाट लाभ हुन्छ, ज्ञानमा थप ऊर्जा प्राप्त हुन्छ, भूमि लाभ हुन्छ, सौभाग्य वृद्धि हुन्छ, यश प्राप्ति हुन्छ, स्वास्थ्यमा वृद्धि हुन्छ, कार्यसिद्धि हुन्छ, मङ्गलिक कार्य हुन्छ, पराक्रममा वृद्धि मैले भनिहालेँ, वृद्धि, तीर्थयात्रा, विद्वता प्राप्त हुन्छ उक्त जातकलाई। अब यस कुण्डलीको लागि म तपाईँलाई दिँदाउँछु गुरुबाट मङ्गल, यो यस कुण्डलीको लागि त मङ्गल त लग्नेश हुनुहुन्छ, लग्ने छैटौँको नि षष्ठेशको मालिक पनि हो अनि लग्नेश पनि भएर अष्टम भावमा सूर्यसँग बस्नुभएको छ। गुरुबाट 1 2 3 4 भनेको केन्द्र सम्बन्धमा हुनुहुन्छ भनेपछि यस कुण्डलीको लागि गुरु र गुरु पञ्चमेश मङ्गल लग्नेश भएको हुनाले सर्वाधिक शुभ फल प्राप्त हुन्छ यस कुण्डलीको लागि। तपाईँको अब हेर्नु होला कुन अवस्थामा बस्नुभएको छ, यहाँ केन्द्र सम्बन्धमा हुनुहुन्छ र कारक पनि हो यो यस कुण्डलीको लागि। गुरु र मङ्गल भएपछि शुभ फल प्राप्त हुन्छ। अब मैले धान्यामा भद्रिकाको भने जुन 150 दिनको, 120 दिनको धान्य 90 दिनको हुन्छ। अब गुरुको त विंशोत्तरीमा भनेको 786 दिनको हुन्थ्यो, यो भनेको मात्र 90 दिनको हुन्छ, 90 दिनको भएर सठिक फलादेश हुन्छ। अब भ्रामरीको चाहिँ मङ्गलसँगको 367 दिन हुन्छ, यहाँ मात्र 120 दिन हुन्छ। त्यसै कारणले हामीले सठिक फलादेश गर्न सक्छौँ। अब धान्यको योगिनी महादशामा भद्रिकाको अन्तर्दशा, भद्रिकाको मालिक भनेको बुध ग्रह, बुध र गुरु चाहिँ शत्रु अवस्था भए पनि त्यस्तो कुण्डलीमा खराब फल दिनुहुन्न, किनभने बुध ग्रहलाई विष्णुको संज्ञा, विष्णु भगवानको स्वरूप मानिएको हुनाले नोकरी प्राप्ति हुन्छ, रहस्यमय ज्ञान प्राप्ति हुन्छ, ज्योतिष तन्त्र मन्त्र प्राप्ति हुन्छ, कला सिक्ने अवसर प्राप्त हुन्छ, सद्गुरुको मिलन हुन्छ, व्यापारमा लाभ हुन्छ, बुद्धि विवेकमा वृद्धि हुन्छ, उच्च पद प्राप्ति हुन्छ, उच्च पद प्राप्ति हुन्छ भनिएको छ। यस कुण्डलीमा गुरु र बुध नवम पञ्चम भावमा हुनुहुन्छ, शुभ अष्टमेश भए पनि शुभ प्रभावमा हुनुहुन्छ, मन्त्री पद प्राप्ति हुन्छ, उच्च पद भन्यो भने धन लाभ, पुत्र लाभ, भोग प्राप्ति हुन्छ। यस कुण्डलीमा पनि नवम पञ्चम भावमा हुनुहुन्छ। अब खराब भएमा चाहिँ यसै फलको उल्टो फल प्राप्ति हुन्छ, नोकरी जाने, रहस्यमय ज्ञानमा सफलता प्राप्त नहुने, कला सिक्न नसक्ने, सद्गुरुको मिलन नहुने, यस्तै यसको विपरीत फल प्राप्त हुन्छ। यस कुण्डलीमा गुरु र बुध नवम पञ्चम भावमा हुनुहुन्छ, राम्रो फल दिनुहुन्छ। यहाँबाट उता नवम, यहाँदेखि पञ्चम दृष्टि सम्बन्ध भएको हुनाले गुरुले दृष्टि दिनुभएको छ, अष्टमेश भए पनि दृष्टि दिनुभएको छ, शुभ प्रभावमा बुध गरेर राम्रो फल प्राप्त हुन्छ। अब अर्को जुन चाहिँ 150 दिनको हुन्छ मैले भनेको छु। अब धान्या योगिनी महादशामा उल्का योगिनीको अन्तर्दशा, उल्काको स्वामी शनि ग्रह जुन 180 दिनको हुन्छ। शनि ग्रह अब कुन अवस्था हुन्छ कुण्डलीमा? शनि र गुरु त नैसर्गिक शत्रु हो, मित्र हुनुहुन्न, त्यसै कारणले शुभ अवस्थामा भएमा भूमि लाभ, धन लाभ, पुत्र लाभ हुन्छ। अब खराब अवस्थामा भएमा यस कुण्डलीमा खराब हुनुहुन्छ, शनिबाट गुरु बाह्रौँ भावमा, गुरुबाट शनि द्वितीय भावमा भनेपछि दुई द्वादशको सम्बन्धमा हुनुहुन्छ, 2 यहाँबाट गर्दा द्वादश भनेको 12, दुई द्वादशको सम्बन्धमा भएको हुनाले यहाँ राम्रो फल दिँदैन। अब के भनिन्छ नराम्रो फल भन्दा नसा लत लाग्ने, गलत सङ्गतिमा पर्ने मान्छे, स्त्रीबाट दुःख हुन्छ, कलहमा वृद्धि हुन्छ, सम्पत्तिको नाश हुन्छ, ज्वरो आउने, अलिकति रोगमा वृद्धि हुन्छ, धर्मबाट च्युत हुन सकिन्छ, अकाल मरण कष्ट हुन सक्ने सम्भावना हुन्छ। अब यस कुण्डलीमा पनि राम्रो सम्बन्ध हुनुहुन्न। शनिदेखि गुरु भनेको 12औं, गुरुबाट शनि द्वितीय भएको हुनाले दुई द्वादशको सम्बन्धमा हुनुहुन्छ। अब तल साह्रोसम्म तपाईँहरूले देख्नु भएन होला, देख्ने गरी। अब धान्या योगिनी महादशामा सिद्धा योगिनीको अन्तर्दशा जुन 210 दिनको हुन्छ, सिद्धाको स्वामीनाथ भनेको शुक्र ग्रह हो। गुरु र शुक्रको सम्बन्ध कुन कुण्डलीमा कस्तो अवस्थामा छ? राम्रो अवस्थामा भए सुख प्राप्ति हुन्छ, विवाह हुन्छ। यिनीहरू नैसर्गिक शत्रु है। जन्मकुण्डलीमा गुरु देवगुरु भनेको देवताका गुरु, दैत्यका गुरु भनेका शुक्र भनेको दैत्यका गुरु भएको हुनाले नैसर्गिक शत्रु हो। शुभ अवस्थामा भए सुख, किनकि नैसर्गिक शुभ शुभ ग्रह भएको हुनाले फल चाहिँ शुभै दिनुहुन्छ, शत्रु भए पनि सौम्य ग्रह भएको हुनाले शुभ फल दिनुहुन्छ भनिन्छ। सुख प्राप्ति हुन्छ, विवाह हुने, कल्याण, धनलाभ, प्रेममा सफलता हुन्छ। अब खराब अवस्थामा भए चाहिँ कलह, कष्ट, बन्धन, चिन्ता आदि प्राप्त हुन्छ भनिन्छ। विभिन्न समस्याहरू आइपर्छन्। अब यस कुण्डलीको लागि तपाईँलाई म देखाउँछु। गुरु ग्रह र शुक्र ग्रह लाभ सम्बन्धमा हुन्छ, तेस्रो अथवा लाभ सम्बन्धमा। कसरी भन्दाखेरि शुक्रदेखि गुरु ग्रह 7 8 9 10 11 अवस्थामा गुरुबाट शुक्र 1 2 3 भनेपछि तेस्रो 11 भनेको लाभ सम्बन्धमा भएको हुनाले राम्रो फल प्राप्त हुन्छ। गुरु पनि स्वगृही हुन्छ, शुक्र पनि स्वगृही हुनुहुन्छ। त्यस कारणले यस कुण्डलीको लागि, यस जातक, यो उदाहरण कुण्डलीको जातकको लागि, जातिकाको लागि चाहिँ गुरु ग्रह र शुक्रको महादशा तथा अन्तर्दशा राम्रो फल प्राप्त हुन्छ। यहीँबाट थाहा हुन्छ तपाईँको अब कुण्डलीमा गुरु र शुक्रको अवस्था कुन छ। छैटौँ आठौँ बाह्रौँको हुनु भएन, दुई द्वादशको हुनु भएन। त्यसो भएन भने तपाईँको कुण्डलीमा राम्रो शुभ फल प्राप्त हुन्छ। अस्तको हुनु भएन, निचको हुनु भएन, यहाँ त स्वगृही हुनुहुन्छ, एकदम राम्रो फल प्राप्त हुन्छ। अब धन्य योगिनी महादशामा सङ्कटा योगिनीको अन्तर्दशा जुन 240 दिनको हुन्छ, यो तलको चाहिँ मैले दिन भनेको छु। अब धान्य भनेको गुरु स्वामीनाथ, गुरु सङ्कटाको स्वामीनाथ राहु केतु। अब गुरुको महादशामा राहुको अन्तर्दशा जहिले पनि खराब अथवा राहुको महादशामा गुरुको अन्तर्दशा राम्रो मानिँदैन कुण्डलीमा। कस्तो फल दिन्छ भन्दा कष्ट, भय, कलह, रोग अनि हड्डीमा दुखाइ, व्याकुलता, शारीरिक कष्ट, विभिन्न शरीरमा शारीरिक कष्ट हुन्छ, भय हुन्छ, व्याकुलताहरू हुन्छ, मैले भनेको छु हुन्छ। अब कुण्डलीमा उक्त ग्रह कुन अवस्थामा छन्? अब यस कुण्डलीको लागि गुरु ग्रह राहु ग्रह कुन अवस्थामा हुन्छ भन्दा 1 2 3 4 5 6 षडाष्टक योगमा हुनुहुन्छ। गुरुबाट राहु छैटौँ स्थानमा, राहुबाट गुरु आठौँ स्थानमा, 1 2 3 4 5 6 7 8 भनेपछि षडाष्टक योगमा भएको हुनाले राम्रो फल प्राप्त भएन यस कुण्डलीमा, त्यति राम्रो। अब राहु गुरुको महादशामा गुरुको अन्तर्दशा नराम्रै हुन्छ, सबैकोमा नराम्रै फल हुन्छ। गुरुको महादशामा पनि राहुको अन्तर्दशा नराम्रै हुन्छ, तीमाथि पनि यहाँ त षडाष्टक योगमा छ। यसमा चाहिँ एकदम बिल्कुलै खराब फल भयो यस कुण्डली जातकको कुण्डलीको लागि, जातक जातिकाको लागि। अब शुभ अवस्थामा भएमा यी नवम पञ्चम अवस्थामा भएमा यी फलमा चाहिँ अलिक कमी आउने, शुभ त नहुने तर यस अवस्थामा अलिक कमी आउने हुन्छ। अब धान्य योगिनी महादशामा मङ्गला योगिनीको अन्तर्दशा जुन 30 दिनको हुन्छ, मङ्गलाको समय ग्रहको भन्दा चन्द्रमा, गुरु र चन्द्रमाको त नैसर्गिक मित्र हो। चन्द्रमाकै राशिमा गुरु ग्रह उच्चको हुनुहुन्छ कर्कट राशिमा, अनि गजकेशरी योग पनि निर्माण हुन्छ, एकदम राम्रो फल प्राप्त हुन्छ, सत्कार्य हुन्छ, सम्मान, कीर्ति, पुत्र लाभ, मनमा ऊर्जा, मनोबलमा वृद्धि हुन्छ, मनोबलमा वृद्धि हुने एकदम शुभ, एकदमै राम्रो, मनमा ऊर्जा मनोबल वृद्धि हुन्छ, कीर्ति पनि प्राप्त हुन्छ, सत्कार्य हुन्छ, पुत्री लाभ हुन्छ, चारैतिरबाट सुख समृद्धि मात्रै प्राप्त हुन्छ। तर अब अशुभ अवस्थामा षडाष्टक योगमा भए, निचको सम्बन्ध भए, छैटौँ आठौँको सम्बन्ध भए, दुई द्वादशको सम्बन्ध भए चाहिँ सङ्कट आउँछ, अपमान हुन्छ, स्थानान्तरण हुने, मानसिक चिन्ता हुन्छ, मातालाई कष्ट हुन्छ, यस्ता फल प्राप्त हुन्छ। अब यस कुण्डलीमा गुरु र चन्द्रमा देख्नु भएन होला, चन्द्रमा हेर्नुहोस्, गुरु र चन्द्रमाको यहाँ लाभ सम्बन्ध छ। यस कुण्डलीको लागि धेरै ग्रह यस कुण्डलीमा लाभ सम्बन्धमा छन्, किनकि यो छौँ स्थानमा ग्रह भएको हुनाले यहाँ दामिनी योग बनेको छ। यो दामिनी योग बारेमा म तपाईँलाई पछि भन्छु, ग्रह कुन कुन भावमा कतिवटा ग्रह हुँदा के हुन्छ भन्ने कुरो म तपाईँलाई पछाडि भिडियो लिएर आउँछु। चन्द्रमा र गुरुको लाभ सम्बन्ध हुन्छ। गुरु 1 2 3 4 5 6 7 8 9 10 11, चन्द्रमामा 11औँ, चन्द्रमादेखि गुरु तेस्रो भन्छ, तेस्रो 11को सम्बन्ध छ। यस कुण्डलीको लाई यही चन्द्रमा गुरुको महादशामा चन्द्रमाको अन्तर्दशा शुभ फल प्राप्त हुन्छ। अब मैले अन्तिममा जान्छु म। अब धान्यामा पिङ्गला जुन 60 दिनको हुन्छ, पिङ्गला भनेको सूर्य ग्रह, मान सम्मान प्राप्ति हुन्छ, सरकारी नोकरी प्राप्ति हुन्छ, वाहन सुख आउँछ, पिताबाट लाभ समृद्धि हुन्छ। किनकि धान्य भनेको त पिङ्गला भनेको सूर्य हो, सूर्य र गुरुको शिक्षक योग भनिन्छ। यस कुण्डलीमा गुरु र सूर्य केन्द्र सम्बन्धमा हुन्छ, यस कुण्डलीमा पनि राम्रो फल प्राप्त हुन्छ। यसरी खराब अवस्थामा यही फलको विपरीत फल प्राप्त हुन्छ। अब शुभ अवस्थामा भए चाहिँ राम्रो मैले मान सम्मान प्राप्ति, सरकारी नोकरी प्राप्ति, वाहन सुख, पिताबाट लाभ हुने, शत्रु विजय, सम्पूर्ण चारैतिरबाट शुभ प्राप्ति हुन्छ। यसरी मैले आज तपाईँहरूलाई धान्या योगिनी महादशामा कुनको फल के हुन्छ भन्ने कुरा बताएको छु। तपाईँहरू हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। यति भन्दै म आजको क्लासबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।